सम्पूर्णमा नमस्कार राख्दै है, विशेष म विशाल गोले, जीवन ज्योति फाउन्डेसनको प्रेसिडेन्ट। आज म यसरी तपाईँको दार्जिलिङ युनिक मार्केट, पुरानो नाम चाहिँ यसको कालीचरण बिल्डिङ भन्दो रहेछ है, युनिक मार्केट आरएनसी रोडमा आएको छु। विशेष यहाँ आउनुको औचित्य चाहिँ विगत केही दिन अघि मलाई यहाँ एकजना दिदीले यस बिमारीको विषयमा जानकारी दिएको थियो है। त्यस पश्चात म यहाँ फिल्ड भिजिट पनि गर्न आएको थिएँ। त्यति बेला चाहिँ यहाँ भाइ भेलोर जानु भएको थियो है, र उहाँको अवस्था देख्दा अति नै मलाई पनि दुःख लाग्यो है। अब एउटा मध्यम परिवारबाट लोटी ल्याए भुटी खाए गर्ने मान्छे है, र उहाँले लेबर काम गरेर आफ्नो जीवन धानिरहेको छ अहिलेसम्म। त्यही माथि अब उहाँ बिमारी प्लस उहाँको दुईजना नानी, एकजना पढ्दैछ, एकजना चाहिँ तपाईँको काखमै छ है। र त्यसरी नै अब उहाँको अवस्था देखेर चाहिँ हामी जीवन ज्योति फाउन्डेसनले हामीले केही उहाँलाई एउटा सहयोग गर्नुपर्छ भन्दै आज हामी केही रकम पनि ल्याएको छौँ। र बिमारीको अवस्थाबारे हामी तपाईँ दर्शकवृन्द पनि हामी जानकारी दिन गइरहेको छौँ। आशा छ तपाईँहरूले पनि यस बिमारीलाई हेरेर तपाईँहरूले पनि अलिअलि भए पनि सहयोग गरिदिनुहुन्छ भन्ने आशा राख्दछु। आउनुहोस्, यहाँ बिमारी पक्षबाट हामी केही कुराहरू सुनौँ। अनि भाइ यही प्रपर यो दार्जिलिङकै हो, यहीँकै हो?
हजुर, म यहाँ पहिला मेरो बाजे बराजुदेखिको नै यहीँ हो तपाईँको।
भाइको कामदाम चाहिँ के गर्नुहुन्छ भाइले यहाँ?
म चाहिँ तपाईँको अहिले चाहिँ फिलहाल चाहिँ यो बिमार हुनु अगाडि चाहिँ म अर्काको लुगा दोकानमा चाहिँ होलसेलको लुगाहरू सेल गर्दै थिएँ तपाईँको। त्योभन्दा अगाडि पनि अब यताउता काम गर्दै महिनाको सेलेरी थाप्दै 5,000 6,000 7,000मै बिताउँदै थिएँ तपाईँको।
भनेपछि अब तपाईँहरूको सबै अब अहिले तपाईँहरूको अब जुन अवस्था छ है, अब तपाईँ नै बिमारी भएको छ भनेपछि घर परिवार चाहिँ तपाईँले कसरी चलाउनु हुँदैछ अहिलेसम्म अब?
घर परिवार चाहिँ भन्नाले हामी फ्यामिली चाहिँ 7जना 8जना छौँ। अन्त मेरो बाबाले चाहिँ म्युनिसिपालिटीमा कन्जर्भेन्सीमा गर्नुहुन्छ। उहाँ चाहिँ अब एउटा झाडु बढार्ने काम गर्नुहुन्छ। अन्त उहाँको पनि सेलेरी 8,000हरू छ, पिएफहरू काट्दाखेरि 6,000 पाउनुहुन्छ। अब त्यो 6,000ले चाहिँ अहिले बाबाले नै ठेल्नु भएको छ यताउता, मेरो ट्रिटमेन्ट सिटमेन्ट यताउता गरेर। अनि यताउता गर्दा पनि सबै बाबाले नै हेर्नुहुँदैछ अहिले, जसोतसो गरेर बाबाले नै ठेल्नु हुँदैछ है।
अब हामीले देख्यौँ कि तपाईँको नानी दुई दुईजना छ है, प्लस तपाईँ पनि बिमारी छ।
हजुर,
अब यस्तो अवस्थामा त तपाईँलाई धेरै नै साह्रो परिरहेको होला नि त अहिले होइन?
साह्रो भन्नाले पनि बिचमा त अब यस्तो अवस्था भइदिएको थियो कि न बाँचिजानु न मरिजानु अवस्था पनि भइदिएको थियो। किनभने आफू नै जिरो भएपछि अब कठिनभन्दा कठिन अवस्था हुँदो रहेछ। नानीलाई हेर्नु कि परिवार हेर्नु कि आफ्नो बिमार हेर्नु कि भन्दाखेरि चाहिँ फ्रस्ट्रेसनमा पनि बिचमा गएको जस्तो पनि भएको थियो तपाईँको।
त्यही त अब साह्रै छ है। अनि यो हामीले देख्दैछौँ यो तपाईँको यो एउटा सानो घर छ है, यो घर चाहिँ तपाईँको आफ्नै हो?
आफ्नो त अब आफ्नै हो, तर अब यसको रेन्ट दिनु पर्दैन। तर अब यसको कागजपत्र चाहिँ हाम्रोमा छैन। हामीलाई अब जबसम्म छौँ तबसम्म चाहिँ अब हामी बसी नै रहेको छौँ है। यो चाहिँ
भनेपछि मैले अब एउटा उसमा हुँदा एउटा अनुमान अनुसार चाहिँ सायद यो बिल्डिङ बनिँदादेखि नै तपाईँहरू यहाँ बस्नुहुन्थ्यो।
हजुर, बिल्डिङ बनिनु भन्दा पनि यहाँ चाहिँ मेरो आमाको आमाहरू बोजूहरूले चाहिँ पहिल्यैदेखिको बसी खाट्यो भएर चाहिँ अब उहाँहरूले चाहिँ एउटा रुम पाएर चाहिँ त्यति बेला चाहिँ यो रुममा चाहिँ हामीलाई चाहिँ बस्नु चाहिँ अब बाबा आमै हामीलाई चाहिँ बस्दै गर्नु तिमीहरू जबसम्म हुँदैन भनेर। तर अब यो बिमारले गर्दाखेरि चाहिँ यो रुममै अड्केको अड्केको भएँ म चाहिँ तपाईँको, यहाँबाट उन्नति लाग्नै सकेको छुइनँ म।
नभए त हामीले देख्यौँ तपाईँ एउटा अब मेहनती मान्छे रहेछ होइन, यताउति गरेर पनि आफ्नो घर परिवारलाई तपाईँले अहिलेसम्म धानिरहेको रहेछ होइन।
हजुर
तर अब बिमारी अवस्था भएपछि त अब कस्तो चाहिँ अवस्था हुन्छ है। र सम्पूर्ण हाम्रो पहाडवासीमा अब तपाईँले नसुर्ताउनुहोस्, केही न केही तपाईँको लागि सहयोग गर्नेछौँ। हाम्रो पहाडमा अब धेरै दयालु मान्छेहरू बस्छन् है। र त नानी मैले देख्दैछु दुईजना नानी रहेछ है, नानी सायद स्कुल पढ्छ क्या, एकजना नानी छ है।
हजुर, एकजना चाहिँ स्कुल पढ्छ, एकजना चाहिँ भर्खर 4 महिना मात्रै पुग्यो है।
ए, अहिले घरमा चाहिँ तपाईँहरू कतिजना परिवार हुनुहुन्छ?
अहिले हामी घरमा तपाईँको 6जना छौँ तपाईँको।
छजना परिवार।
हजुर,
ए, यहाँ चाहिँ हामीले देख्दैछौँ तपाईँको को को छजनामा चाहिँ?
6जना, म वाइफ 2जना भइहाल्यो, नानीहरू 2जना 4जना भयो, अनि बाबासँग 5जना, अनि दाजुको छोरी पनि छ एकजना, 6 जना चाहिँ हामी छौँ।
ए।
अनि दाजु पनि अहिले बिमारी छ, दाजु पनि बिमारी भएर चाहिँ सिलगढीमै उहाँ पनि उपचारमै छ अहिले पनि। उहाँ पनि खुट्टाको स्टार्टिङ चाहिँ यहाँदेखिको भएको है। यो चाहिँ तपाईँको 2017 देखिको चाहिँ मेन चाहिँ यहाँदेखिको चाहिँ तपाईँको जुन चाहिँ कान्छी औँला देख्नुहुँदैछ, यसमा चाहिँ तपाईँको सानो घाउ मात्रै भएको थियो। तर यो घाउ मात्रै हुँदाखेरि चाहिँ तपाईँको निकै डक्टरहरू पनि देखाएँ, आनन्दलोकमा पनि तपाईँको 3 महिना जस्तो एडमिट भएर बसेँ। तर अब यो घाउलाई चाहिँ तपाईँको दबाईको रियाक्सन भएर ग्याङ्ग्रिन भएर चाहिँ तपाईँको यो सबै खुट्टाहरू चाहिँ सबै मेरो कालो भएर आउँदाखेरि चाहिँ अन्त डक्टर यल्मो र अन्त तपाईँको आनन्दलोकको डक्टरले चाहिँ यहाँदेखिको मुनि चाहिँ घुँडादेखिको मुनि चाहिँ काट्नै पर्छ तिम्रो खुट्टा चाहिँ, नभए चाहिँ हुँदैन भन्दाखेरि चाहिँ अन्त त्यहाँबाट चाहिँ मैले भेलोरमा तपाईँको कोसिस गरेँ है। भेलोरमा कोसिस गर्दा गर्दाखेरि पनि नहुँदाखेरि चाहिँ कान्छी औँला चाहिँ तपाईँको भेलोरमा चाहिँ मेरो यो काट्नै कर लाग्यो है। अन्त यो दुईवटा सेकेन्डको लास्टको औँला पनि काट्ने उयो थियो। तर अब यो चाहिँ तपाईँको उहाँको डक्टरहरू राम्रो भएर चाहिँ यो चाहिँ बचाउनु अलिक चान्सेस भयो खुट्टा नै है। अन्त अहिले चाहिँ रिसेन्टली चाहिँ के भएको छ भन्दाखेरि चाहिँ तपाईँको यो वाला खुट्टामा पनि तपाईँको यस्तो ब्ल्याक फ्रम्बर हुन्छ तपाईँको, यो चाहिँ ब्लड जामिएको भन्दो रहेछ है। अन्त ब्लड जामिँदा जामिँदा हिजो अस्ति चाहिँ मेरो यो खुट्टा पनि काट्ने नौबतमा आएको थियो। र यो चाहिँ तपाईँको यसरी घाउ चाहिँ स्टार्टिङ चाहिँ यहाँदेखिको स्टार्टिङ हुँदैछ तपाईँको। अनि यसरी चाहिँ स्टार्टिङ भएर चाहिँ यो पाक्दै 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 आउँदैछ। अहिले त मैले तपाईँलाई छोएर देखाउँदैछु, तर अब यो पेनफुल छ पुरा नै है। मैले अब देखाउनै पर्छ तपाईँहरूलाई है, पेन हुँदा हुँदा पनि है। अब यसरी चाहिँ तपाईँको घाउ यो हुँदा हुँदा यसरी पाक्दै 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 यो जम्मै पाक्दै पाक्दै चाहिँ यहाँसम्म आइसकेको छ तपाईँको। अब यो पनि अन्त हिजो अस्ति भेलोरमा गएर देखाउँदाखेरि चाहिँ उहाँ भेलोरमा हुनुहुँदैछ, यो अझै दुई तिनवटा डोज चाहिँ कम्प्लिट गर्नुपर्छ, 2 महिना अझै कन्टिन्यू आउनुपर्छ भनेर। तर यो 2 महिना चाहिँ तपाईँको 2017 देखिको नै म फलोअपमै छु तपाईँको। अनि फलोअपमा हुँदाखेरि चाहिँ कस्तो भइरहेको छ भन्दाखेरि चाहिँ मलाई एकैपल्टमा जाँदाखेरि तपाईँको 1,30,000 1,50,000 जस्तो, त्यो पनि म एक्लै जाँदाखेरि त्यति खर्च लाग्छ है। अन्त अब यो खर्च चाहिँ तपाईँको आफै नै गर्दैछु। मेरो बाबाले अब यताउता ऋणपान गरेर भए पनि कस्तो स्टाइलले वाइफले यताउता गर्दैछ है। अन्त हिजो अस्ति चाहिँ मलाई चाहिँ अलिक समाजबाट पनि अलिकति हेल्प पाएर चाहिँ मैले यतिको चाहिँ गर्नु सक्दैछु। अन्त म चाहिँ तपाईँहरूलाई यति बिन्ती गर्न चाहन्छु कि यो मेरो खुट्टाको अवस्था अलिकति गम्भीरै भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ तपाईँको महिनै पछि भेलोर जानुपर्छ भन्नुहुँदैछ डक्टरले, अन्त मात्रै यो फलोअप हुन्छ भन्दैछ। अनि अब 1 महिना त ठिकै छ, यो चाहिँ अब तपाईँको म 2017 देखिको अहिले गर्दाखेरि चाहिँ मेरोमा भएको, बाबाकोमा भएको र वाइफकोमा भएको सबै हामी रित्तो भइसक्यौँ है। अन्त आजको दिनमा चाहिँ अवस्था गम्भीर भएर नि म तपाईँहरूको अगाडि आइरहेको छु है। अन्त अब फर्दर अब म यो गर्नुको लागि अब अलिक समर्थ नै छुइनँ, अलिकति म त्यसमा अब साह्रै छ मलाई है। तपाईँहरूले अन्त अब यसमा चाहिँ अलिकति तपाईँहरूकोबाट पनि हेल्प गरिदिनुहुन्छ भन्ने आशा छ मलाई, भरोसा पनि छ है। तपाईँहरूले त सबैजनालाई हेल्प गरि नै राख्छ है। मेन त अब मेरो चाहिँ के छ भन्दाखेरि अहिले चाहिँ यो महिना पछिको खर्चमा 1 लाख 1.5 लाखको खर्च आउँदैछ। त्यो पनि मैले एक्लै जाँदाखेरि उहाँ नै गएर मैले चाहिँ अब 2 जना मान्छे हायर गरेर गार्जन बनाएर राख्नुपर्ने स्थिति छ, यहाँबाट लानु न स्थिति हुँदाखेरि। अनि तपाईँहरूले पनि मलाई योपालि चाहिँ भरपूर सबैजनाले चाहिँ अब पहाडको वासीहरूले चाहिँ मलाई सहयोग गर्छ भन्ने आशा छ। अब मैले चाहिँ कसरी गर्दाखेरि चाहिँ बिमार हुँदा हुँदा पनि अब कतिवटा चिजमा त अब आफूले पनि उयो गर्नु पर्दो रहेछ है, सेक्रिफाइस भन्ने चिज गर्नु पर्दो रहेछ। हामी मिडल क्लासकोले चाहिँ अब कस्तो सेक्रिफाइस भन्दाखेरि पेन किलर खाएर भए पनि काम चाहिँ गर्नै पर्दो रहेछ है। अनि मेन त अब मेरो बाबाको ठुलो हात छ, बाबा म्युनिसिपालिटीमा काम गर्नुहुन्छ कन्जर्भेन्सीमा, अनि उहाँको सेलेरी छ 8,000। अनि उहाँले पनि काम गरेको 25 वर्ष भइसक्यो, डेली वेजेसमै हुनुहुन्छ, तर पनि उहाँले नै अहिले घर चलाउनु हुँदैछ जसो तसो गरेर। तपाईँको अब भनौँ भने पनि कन्डिसन अलिक खराबै छ है। योपालि चाहिँ मलाई चाहिँ अलिकति अवस्था व्यवस्थाहरू साह्रै नै परेर चाहिँ अब हाम्रो दिदीहरूले पनि कतिजना अब हेल्प गर्नुभयो, उहाँहरूले पनि अब म योपालि चाहिँ अब तिमीहरूलाई पनि यताउता गर्ने चाहिँ अब म पनि अब मिलाइदिन्छु नि भनेर चाहिँ आज तपाईँहरूको अगाडि चाहिँ आइरहेको छु म।
भनेपछि अब यत्रो वर्ष तपाईँ बिमार भएको भयो भाइ, अहिलेसम्म तपाईँलाई कहीँबाट कसैबाट तपाईँले मद्दत पाउनु भएको छैन?
मद्दत भन्नाले पनि अलिकति गाउँघरबाट त अलिकति मद्दत त भयो तपाईँको है। अब तर अब जतिजना पनि आउनुभयो, आएर 2 घन्टा 3 घन्टा बसेर डकुमेन्ट्सहरू मेरो सबै अप टु डेट छ, बिलहरू सबै अप टु डेट छ, सबै जेरक्स गरेर सबैजनाले लानुभयो। तर अब उहाँहरूले चाहिँ आउँदैछु आउँदैछु भनेर फलोअपमै छ भनेर अहिलेसम्म त्यो चाहिँ अब आएको छैन कोही पनि है।
आएको छैन। भनेपछि अहिलेसम्म तपाईँलाई बाहिरबाट कहीँ कोही मान्छेले पनि तपाईँलाई सपोर्ट मोरली होस् या फाइनेन्सियली तपाईँलाई कसैले पनि सपोर्ट गरेको छैन?
अहिलेको यस्तो सपोर्ट कसैकोबाट आएको छैन है।
आएको छैन।
अनि मैले धेरै पार्टीको मान्छेहरूलाई पनि मैले बहुतलाई अब गरेँ है। उहाँहरूले पनि कतिजनाले अब आश्वासन मात्रै थमाउनु भयो। अब म भन्दा पनि अब मेरो बाबा 70 वर्ष पुग्नु भएको छ है। उहाँले अब जसरी तसरी घर चलाउँदै भए पनि उहाँले अब अलिक पढ्नु जान्नु पनि हुँदैन। उहाँ धेरै जग्गामा हात जोड्नु जानुभयो, तर धेरै जग्गामा उहाँलाई अब कतिजनाकोमा भनौँ भने बेइज्जती पनि बनायो है, यस्तो हुँदैन त्यस्तो हुँदैन कुनै के भनेर। तर अब म तपाईँकै माध्यमबाट पनि भन्न चाहन्छु कि म जेन्युन बिमार हो, म फेक बिमार होइन। म 2017देखिको अहिलेसम्म बिमारी नै छु, तर अब पेनकिलर खाएर काम गर्दैछु। कतिजनाले देख्छ होला कामै त गर्दैछ चल्दैछ परिवार भनेर। अब मिडल क्लासको हामीले कतिवटा त अब लुकाएर छुपाएर भए पनि गर्नै पर्छ, किनभने हामीलाई अब कुनै राजा बादशाहले अब पैसा सैसा केही थमाइदिएको छैन कि हामी चल्नै सक्छ अब गर्नै पर्छ भनेर पनि छैन है। तर हामीले काम गरेर नै अहिले टर्दैछ भनेर चाहिँ त्यस्तै छ अहिलेसम्म चाहिँ।
अहिले
अब मेरो वाइफले पनि अब यताउता कता गर्दै भए पनि म्यानेज गर्दै थियो, कामहरू गर्नु हुँदै थियो है। 1 घन्टा 2 घन्टा नानी लाने काम भए पनि यताउता गर्दै थियो। तर अब उहाँ पनि अहिले होपलेस भइदिएको छ कि अब नानी भएर उहाँ पनि अब केही गर्नै सकेकै छैन। अब हो, अब बुढाबुढीको रातभरिमा सल्लाह हुँदा पनि अब कन्क्लुजन त केही पनि निक्लिँदैन है। त्यस्तो भइरहेछ। अब कसैको अगाडि हामी फेरि यस्तो भइदियो, केटी मान्छे भएको भए म रोएर पनि भन्नु सक्थेँ होला है, केटा मान्छे परेँ म रुनु पनि सक्दिनँ तपाईँहरूको अगाडि है, अन्त कराएर पनि भन्नु सक्दिनँ, किन बजार बिचमा घर छ, सबैले देखि नै राख्छ मलाई है। अब कस्तो स्टाइलले म टर्दैछु र मेरो बाबाले टराउँदैछ, अवस्था अब साह्रै नै छ मेरो अलिकति है।
स्वेटर।
स्विटार्ट हो, सिद्धार्थ,
हजुर, स्वेटर।
सिद्धार्थ
स्वीकार।
स्वीकार हो, स्वीकार। ए
युकेजी।
युकेजी।
विश्राम थेरापी।
ए मैले देखेँ कि तिम्रो बाबा बिमार छ है, र तिमीले के भन्नु चाहन्छौ हाम्रो सबै पहाडको मानिसहरूलाई के भन्नु चाहन्छौ?
सबैले मेरो बाबालाई हेल्प गरिदिनुहोस्।
हजुर चाहिँ हाम्रो सुनिल भाइको मिसेस हुनुहुँदो रहेछ है।
हजुर।
हजुरको शुभ नाम के होला नि?
मेरो निकिता।
निकिता। ए यहाँ बहिनी यहाँ बिहा भएको चाहिँ कति वर्ष भयो त?
यहाँ बिहा भएको 10 वर्ष भयो।
10 वर्ष भयो। अहिलेसम्म केही कामहरू गर्नुहुन्छ बहिनीले?
पहिला त गर्थेँ यस्तो दोकानतिर घरतिर।
ए दोकानतिर। ए भनेपछि हस्बेन्ड बिमार भएको दिन चाहिँ बहिनीले नानी पनि छ।
हजुर, अहिले चाहिँ नानी सानो छ, त्यही भएर गरेको छुइनँ।
मैले देखेँ नानी दुईजना रहेछ तपाईँको है।
हजुर।
अब त्यति नै साह्रो छ है। र तपाईँले अब हाम्रो दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
हजुर।
अब
अब भन्नु त के भन्नु, बिमारी भएको दिन त काम गरेको छुइनँ।
हजुर हजुर
अन्त अहिले बिमारी छ, अब हेल्प गरिदिनुहोस् भन्नु चाहन्छु सबैजना।
हजुर। म नि अब तपाईँको मैले देखेँ अब दुई दुईजना नानी छ है। अब तपाईँको त्यस्तो आय स्रोत छैन घरको होइन, त्यो पनि तपाईँहरू बजारको यस्तो अवस्थामा बजारमा मेन टाउनमा बसिरहनु भएको छ।
हजुर हजुर।
अब धेरै नै साह्रो छ, सबै चिज किनेर खानुपर्छ।
हजुर।
अहिले यस्तो महँगाइको जमाना छ है, अब तपाईँलाई धेरै साह्रो पर्दैछ।
हजुर। हजुर।
र मैले अस्ति सुन्नुमा आएँ कि भाइ भर्खरै भेलोर गएर आयो है।
हजुर। हजुर।
अब त्यति बेला चाहिँ तपाईँ आफ्नै बलबुतामा भेलोर गएको भाइ?
हजुर।
ए भनेपछि अहिलेसम्म त अब तपाईँहरूलाई कहीँबाट पनि सहयोग छैन, तपाईँले आफूले नै गर्नुहुँदैछ।
हजुर।
भनेपछि अब तपाईँहरूलाई निकै नै साह्रो परेर नै तपाईँहरूले यसरी नै हेल्प माग्नु भएको अहिले चाहिँ।
हजुर। हजुर। हजुर।
ए र तपाईँले अब एउटा हाम्रो पहाडको मानिसहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले?
अब अहिलेसम्म चाहिँ हामीले आफै गर्दैथ्यौँ।
हजुर
बाबा हुनुहुन्छ, उहाँले पनि धेरै हेल्प गर्नुहुन्छ।
हजुर।
अन्त अब अहिले चाहिँ निकै नै अब उयो भयो, त्यस्तै अब पैसा रुपियाँको कमी।
हजुर। विशेष म विशाल गोले, जीवन ज्योति फाउन्डेसनको प्रेसिडेन्ट। विशेष केही दिन अघि यहाँबाट हामीलाई एउटा यहाँ समाजबाट हामीलाई एउटा बिमारीको लागि अपिल पत्र आएको थियो। त्यस पश्चात हामी मेम्बर्स अनि हाम्रा यस्ता कति सहयोगीहरू जस्तै सोनम शेर्पा, जस्तै फुटबल भाइ इजरायलबाट है, यो रकममा चाहिँ हामीलाई हेल्प गर्नुभएको छ। त्यसरी नै मोट राशि 20,000 हामी चाहिँ यहाँ बिमारी घर परिवारलाई हस्तान्तरण गर्न गइरहेको छौँ है। र हाम्रो जति पनि सहयोगी हात जस्तै सोनम शेर्पाज्यू, फुर्बा भाइ है, उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु म। जीवन ज्योति फाउन्डेसनको यस्ता बिमारीको कार्यक्रम उहाँहरूले जहिले पनि हामीलाई सहयोग गरिरहनुहुन्छ है। र हाम्रो मेम्बर्सबाट हामीले उठाएर कुल राशि चाहिँ 20,000 आज हामी हस्तान्तरण गरिरहेको छौँ।